सेवा र नमस्ते सम्पूर्ण फेसबुक मित्रहरूलाई। आज म तपाईहरुलाई सिङ्गापुर आइसकेपछि छुटाउनै नहुने ठाउँमा चाहिँ लगेर जाँदैछु। तपाईहरुले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने मैले पूर्ण आशा गरेको छु। Let's go.
अहिले हामी फ्लावर डोमको इन्ट्री पोइन्ट अगाडि पुगिसकेका छौँ। यो अगाडि देखिएको फ्लावर डोमको इन्ट्री पोइन्ट हो, जहाँ स्टाफ अर्थात् सेक्युरिटी बसेको छ र सेक्युरिटीले हाम्रो टिकट चेक गर्छ अर्थात् स्क्यानिङ गर्छ।
सिङ्गापुरको नर्मल टेम्परेचर 27 देखि 32 डिग्रीसम्म रहन्छ, तर मेरो अनुभवमा 37 डिग्रीसम्म मैले अनुभव गरेको छु भने अहिले यहाँभित्रको टेम्परेचर नर्मली 23 देखि 25 डिग्रीसम्म रहने रहेछ। यो यहाँ हेरौँ, सबै फुलै फुलको संसार छ। आज एकदमै धेरै र एकदमै बाक्लो भिजिटरहरूको उपस्थिति रहेको छ। आज सन्डे पनि हो। स्पेसली यहाँ कुनै पनि एज ब्यारियर छैन, तर स्पेसली मैले देख्दाखेरि एकदमै फिमेल भिजिटरहरू एकदमै बाक्लो उपस्थिति भएको देखेको छु। हेरौँ न, यो बहिनी कति राम्री छ यहाँनिर होइन, टक्क कुन देशको मैले अब थाहा पाइनँ, सिङ्गापुरियन चाहिँ कन्फर्मै होइन। फ्लावर डोम भनेको वर्ल्ड लार्जेस्ट इन्डोर गार्डन हो। यसमा चाहिँ फुलहरू र प्लान्टहरूको एउटा श्रृङ्खलाबद्ध राखिएको छ। यसलाई प्लान्ट र फुलहरूको सङ्ग्रहालय भन्दा पनि फरक पर्दैन। यस गार्डनमा वर्ल्डमा पाइने 19,000 भन्दा बढी बोट बिरुवाहरू राखिएका छन् भने जति पनि यहाँ बोट बिरुवाहरू छन्, यी बोट बिरुवा र फुलहरूले 1 मिलियन भन्दा बढी इन्डिभिजुअल बिरुवाहरूको चाहिँ प्रतिनिधित्व गर्छ भनेर भनेको छ। यो अगाडि देख्नुभएको यो ओइल पामको ट्री जस्तो छ, तर ओइल पामको ट्री भन्दा अलिकति फरक छ। यसको नाम चाहिँ पाम ओइल मात्रै भन्दो रहेछ। यो सल्लाह पनि विभिन्न खालके सल्लाहहरू छन्। यो एक प्रजातिको सल्लाह हो। यो अगाडि देखिएको, यो साइडमा देखिएको प्लान्टहरू र फुलहरू अर्ग्यानिक हो, कुनै पनि यहाँ चाहिँ त्यस्तो आर्टिफिसियल छैन। यहाँ अब वृद्धहरू पनि आउनुभएको छ होइन, किडहरू पनि आएका छन्। अब यो भित्र चाहिँ कस्तो छ भने यो प्लान्टहरू देख्नुभयो, यो फुलहरू देख्नुभयो, फुल चाहिँ टुलिप्स फुलहरू हो। अहिले एकदमै टुलिप्स फुलहरू रहेको छ। अब यो फुलहरू कसरी गर्छ, कसरी चेन्ज गर्छ भन्ने विषयमा चाहिँ सिजनेबल, बाहिर बाहिर एकदमै नाम चलेको फुलहरू चाहिँ यो ठाउँमा चाहिँ ल्याएर त्यही वेदर अनुसार चाहिँ यहाँभित्र राखिने रहेछ। अनि अर्को कुरा चाहिँ अब बाहिरको फेस्टिभल हेरेर जस्तै चाइनिज न्यु इयर आयो भने चाइनिज न्यु इयरको सजी सजावट गर्ने, अनि अब क्रिसमस आयो भने क्रिसमसलाई एकदम प्रायोरिटी दिएर क्रिसमसको फुलहरूलाई सजावट गर्ने, त्यो खालको चाहिँ रहेछ। भने क्लिनिङको बारेमा भन्नुपर्दा महिनामा एकचोटि डिप क्लिनिङ हुने रहेछ। 2-4 दिन बन्द गरेर यसलाई चाहिँ पक्का मेन्टेनेन्समा राखेर यसलाई चाहिँ डिप क्लिन गरिँदो रहेछ। भने नर्मल डेली क्लिनिङ अहिले भनेको चाहिँ गार्डनरले नाइट टाइममा गर्दो रहेछ। जस्तै फुलहरू यो मर्न लागेको छ, फुलहरूलाई चाहिँ अब रिप्लेस गर्ने, नयाँ फुल ल्याएर राख्ने, पुरानो मर्न लागेको फुलहरूलाई बाहिर निकाल्ने, पानी लाउने, सफा गर्ने आदि इत्यादि काम चाहिँ नाइट टाइममा गार्डनरले गर्ने रहेछ।
अहिले चाहिँ म क्लाउड फरेस्टमा आइसकेको छु। देख्नुहुन्छ क्लाउड फरेस्ट। क्लाउड फरेस्टको म अब भित्री के के रहेछ तपाईँहरूलाई म अहिले देखाउने छु। Follow me. ओ wow, दामी।
अहिले म क्लाउड फरेस्टमा आइसकेको छु। क्लाउड फरेस्टको सबभन्दा एट्र्याक्टिभ भनेकै यही झरना अथवा यो फल्स हो। यो falls indoor world tallest falls हो। यसको हाइट 35 मिटर छ भने 115 फिट यसको हाइट छ। क्लाउड फरेस्टको एट्र्याक्टिभ, पर्यटकहरूलाई एकदमै एट्र्याक्टिभ भनेको नै यो फल्स हो। यो क्लाउड फरेस्टमा पनि 72,000 बोट बिरुवाहरू र फुलहरू चाहिँ यसमा चाहिँ सजी सजावट गरिएको छ। वेदर यहाँ चाहिँ फगी छ, फगी देख्न सक्नुहुन्छ तपाईँहरूले। बाहिरको भन्दा डिफ्रेन्ट फगी कन्डिसन, मानिसहरूले चाहिँ नौलो अनुभव गर्न पाउँछ। किनभने सिङ्गापुर एउटा हट वेदर भएको ठाउँमा र फगी कन्डिसन बनाएकोले गर्दा यहाँनिर एक किसिमको नौलो अनुभव गर्न चाहिँ यहाँ पर्यटकहरूले पाउँछ। वेदर फगी बनाइएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। 6 फ्लोरमा जानुको लागि हामी अगाडि बढ्दैछौँ। हामी अहिले क्युमा छौँ, लिफ्ट को चाहिँ क्युमा बस्नुपर्छ। 6 फ्लोरमा गइनेछ र 6 फ्लोरमा गइसकेपछि हामी पानारोमिक भ्यू
हेर्दै हामी तल झरिनेछ।
अहिले म क्लाउड फरेस्टको टप फ्लोरमा आइसकेको छु। धेरै फुलहरू छन् यहाँ चाहिँ होइन। यसको 6 फ्लोरको यो भाग चाहिँ मलाई एकदम मनपर्छ। यतापट्टि देखाउनुहोस् ल, यहाँ अलिक मान्छे छ। सरी एक्सक्युज मी, यहाँ फोटो खिच्नेको एकदमै धेरै चापाचाप छ क्या। अब यतापट्टि होइन, यो चाहिँ मलाई एकदमै मनपर्छ क्या यहाँको सिन चाहिँ। यहाँ हेरौँ न, यो कस्तो राम्रो छ क्या। यो चाहिँ अब आर्टिफिसियल हो, यिनीहरू चाहिँ पक्का अब के भने अर्ग्यानिकहरू क्या। यो देखेको यिनीहरू चाहिँ, यो चाहिँ आर्टिफिसियल हो है।
6 फ्लोरको यो भाग यहाँ चाहिँ अब यो आर्टिफिसियल अलिकति यो सेतो देखि चाहिँ आर्टिफिसियल हो र अरू चाहिँ सबै अर्ग्यानिक नै छ। यहाँ पनि फुलहरू र प्लान्टहरू यहाँ सजावट गरिएको छ यो एरियामा पनि। यहाँ अलिकति भ्यू र फोटो खिच्ने ठाउँ पनि छ। यो ठाउँ चाहिँ एकदमै अब 6 फ्लोरको टप फ्लोरमा चाहिँ एकदम राम्रो छ। इलाबोरेटेड वाकवे पानारोमिक हो। यहाँबाट चाहिँ हामीले अब हिँड्दै अब भ्यू हेर्दै हामी चाहिँ अब तल लेभल 1 सम्म झरिनेछ। तल अघि हामी जुन क्युबमा बसेर आएको थियो त्यो भागलाई हेर्न सकिन्छ। तलको भाग यो चाहिँ यहाँ चाहिँ एकदम फगी कन्डिसन गरेको छ क्या यो एरियामा चाहिँ। पानारोमिक भ्यू यहाँबाट जति पनि यो अघि प्लान्टहरूको मैले 72,000 भनेको थिएँ, 72,000 चाहिँ सबै यो भित्तामा देख्नुभयो नि होइन, हाइटमा सबै प्लान्टहरू र हरूलाई चाहिँ सजावट गरिएको छ।
फ्लावर ड्रम पनि एकदमै भिडभाड थियो, मान्छेहरू कति धेरै आएको छ। एज क्याटेगोरी छैन यहाँ चाहिँ, एकदमै मल्टिरेसियल छ, विभिन्न देशका मान्छेहरू छन्। अब यो हेर्दाखेरि पनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, चाइनिज समुदाय, त्यहाँदेखि अब भियतनामिजहरू पनि छ, अनि त्यहाँनिर म्यानमारिजहरू पनि छन् यहाँनिर होइन, ब्रिटिसहरू पनि देखिन्छ। त्यस्तै गरेर यहाँनिर अब इन्डियन कम्युनिटीहरूबाट पनि आएको छ क्या। यहाँ चाहिँ एकदम बाक्लो उपस्थित छ। आज चाहिँ अब सन्डे पनि भएर होला एकदमै भिडभाड छ क्या यो आज क्लाउड फरेस्ट। र उता मान्छेहरू मात्रै छन् क्या यहाँनिर। हेरौँ न, कति आएको आएकै छन् क्या। हेर्नु त यहाँ यो पुलबाट चाहिँ सबै मान्छे आएको आएको, तलबाट लिफ्ट छ, लिफ्टबाट माथि 6 फ्लोरमा जाने, 6 फ्लोरदेखि चाहिँ सबै यो अब पुलको बाटो भएर चाहिँ आउने। यहाँदेखि चाहिँ अब सिनेरी हेर्दाखेरि चाहिँ अब यो पारिपट्टिको देख्न सकिन्छ यो है, यतापट्टिको यो कालाङ रिभरै हो, मेरिना ब्यारेज छ त्यो पर देखिएको मेरिना ब्यारेज हो होइन। अनि यस्तो छ, आज एकदमै भिडभाड छ क्या, यस्तो छ क्या। लेभल 1मा आइसकेको छु। लेभल 1 अब यहाँदेखि चाहिँ हामी आउट हुने हो। यहाँ चाहिँ अब मोटामोटी यस्तै हो होइन। यो चाहिँ निगुरेको बोट पनि रहेछ क्या यहाँनिर, हाम्रो नेपालमा पाउने निगुरे हो। सिङ्गापुरमा चाहिँ एकदम ठुल्ठुलो हुन्छ क्या, हेरौँ त निगुरे कत्रो छ बोट पनि। यसलाई त के भन्छ, यो ठुल्ठुलो छ नि त, यो पनि रहेछ क्या यो। त्यसको नाम चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन क्या। त्यसको त ब्राइट पनि आयो क्या धेरै। अर्किड त राम्रो त देखेन त, अर्किड त, अर्किड चाहिँ वे आउट हुँदैछु अब चाहिँ। यहाँ चाहिँ वे आउट भयो है, आउँदैछ नै हाम्रो जनसङ्ख्याहरू चाहिँ। सट्टै निस्किने बित्तिकै यहाँ चाहिँ गिफ्टहरूको सप छ क्या। अब गिफ्ट किन्ने कि नकिन्ने हेरौँ है ल। यति धेरै गिफ्ट छ, किन्ने होला नि होइन। गिफ्ट सप हुन्छ यहाँ चाहिँ। गिफ्ट सपमा अब गिफ्ट किन्ने हो, यस्तो छ क्या गिफ्टै गिफ्ट।